त्यो त 3 वर्षको थियो कि सानै थियो, त्यसलाई केही पनि थाहा छैन त्यसलाई।
हो। ल हामी विजय नेपाललाई भेट्न सक्छौँ त्यहाँ घरमा गएर?
छैनन्, त्यही हो घर।
यो सेतोलाको घर होइन?
सेतो
भगवती खड्का नेपाल तपाईँको मम्मी हो?
ओ मम्मीको नाम
हजुर हजुर। मम्मी कहाँ हुनुहुन्छ होला उहाँ?
मम्मी सिक्किममा हुनुहुन्छ। यहाँ चाहिँ प्राय कहिलेकाहीँ पाहुना जस्तो आउनुहुन्छ, यहाँ बसौँ भन्दा मान्नुहुन्न होइन।
हजुर हजुर। खुसी हुनुहुन्छ दिदी तपाईँ?
म त कति कति भाइ, म त के भन्ने भनेर साध्यै छैन कि।
कति वर्ष भयो अरे छुट्नु भएको दिदी बहिनी?
म 44 सालदेखि हो भाइ।
आफ्नो आफन्त खोज्नु मौका दिनुभयो तपाईँहरूले, आफ्नो आफन्तलाई भेटाइदिनु भयो।
हजुर हजुर हजुर।
फर्स्ट अफ अल धेरै धेरै धन्यवाद तपाईँहरूलाई, मिडिया कर्मी साथीहरूलाई।
हस्। दर्शकबिन, तिनजुरे अन्लाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकमा स्वागत छ। दर्शकबिन, आज हामी झापा जिल्लाको यो दमकको हाटखोला बजारमा आइपुगेका छौँ। विगत 35 वर्ष अघि छुटेका दिदी बहिनी हुन् र बहिनीले चाहिँ हामीलाई बुटवलबाट खबर गर्नुभएको छ, मेरो दिदी यहीँ यो दमकको हाटखोलामा बस्नुहुन्थ्यो भनेर हामीलाई सम्पर्क गर्नुभएको छ र उहाँको आमासँग छुटेको 44 वर्ष भएछ, उहाँ 6 वर्षको हुँदाखेरि छुटेको भन्ने कुरा गर्नुभयो र उहाँले यहाँ हामीलाई दिनुभएको छ उहाँको चाहिँ दिदीको चाहिँ श्रीमानको नाम भन्नुभएको छ मोहन नेपाल अनि देवरको नाम चाहिँ कुमार नेपाल होइन, र घरमा चाहिँ एकजना जेठो दाइ हुनुहुन्छ, उहाँ चाहिँ बोल्न सक्नुहुन्न भनेर चाहिँ भन्नुभएको थियो र उहाँको दिदीको नाम चाहिँ भगवती खड्का नेपाल हो र छोराको नाम चाहिँ विजय नेपाल भनेर चाहिँ चिनिने गरिन्थ्यो भनेर चाहिँ यही हाटखोलामै बस्नुहुन्थ्यो भनेर उहाँले भन्नुभएको थियो। विगत 35 वर्ष अगाडिको कुरो हो। यहाँको म अग्रजहरूसँग सोध्न चाहन्छु, यहाँका स्थानीयवासीहरूसँग सोध्न चाहन्छु, कतै उहाँहरूले चिन्नुहुन्छ कि बुझ्नुहुन्छ कि, र उहाँहरू छुटेका पनि लगभग कति 35 वर्ष भइसक्यो दिदीबहिनी छुटेको र आमासँग छुटेको चाहिँ 44 वर्ष भएछ। उहाँले भर्खरै हामीलाई फोन गर्नुभएको थियो र अहिले हामी दमकको हाटखोलामा आइपुगेका छौँ र हामी यहाँको स्थानीयवासीहरूसँग सोध्न चाहन्छौँ।
विजय नेपाल होइन हो, ऊ त्यो घर हो, यो हरियो ट्याङ्की भएको विजय नेपालको हो, यो हरियो ट्याङ्की भएको घर
हजुर हजुर। यो उयो ए उहाँको आमा त हुनुहुन्न नि है?
छैन, आमा पनि छैन, बाउ पनि छैन, कोही पनि छैन।
हजुर। उहाँको बुवा चाहिँ के अरे?
ऊ के
हजुर, मोहन नेपाल हो, मोहन नेपाल।
हो न
जेठो दाइ चाहिँ बोल्न, हजुर जेठो
जेठा त ऊ त्यो लाटा भइगयो नि।
बोल्न सक्दैन अरे, बोल्न सक्दैन अरे जेठा चाहिँ।
यहीँ छ, ऊ त्यही घर हो।
ए हो। अनि उहाँको यो जुन छोरा चाहिँ छ नि, छोराको नाम चाहिँ विजय नेपाल, उहाँ चाहिँ हजुर त्यही हो।
ऊ त्यही हो घर, यो
उहाँको छ्यामाले चाहिँ एकचोटि म मेरो दिदीको छोरासँग बोल्न चाहन्छु भन्नुभएको थियो कि उहाँ चाहिँ जुन अहिले खोजी गरी पाउँ भनेर हामीलाई सम्पर्क गर्नुभयो, उहाँ विजय नेपालको चाहिँ छ्यामा सानियामा आमाको बहिनी।
आमा भन्नाले ए सानिया
आमाको बहिनी
हजुर हजुर। 34 वर्ष भयो अरे दिदीबहिनी छुटेको होइन?
विजय नेपाल भनेको त्यही ऊ त्यही हरियो ट्याङ्की भएको घर हो।
हजुर
त्यो अब के अरे भने उसको भाइको उसको काकाहरूको काका र बडाबाउ चाहिँ यहाँ बस्छ, यो घरमा
माथि टपमा ड्रममा भएको
हजुर।
बस्छ।
देवर चाहिँ के अरे कुमार नेपाल अरे हो नाम?
त्यो त कान्छा मरिसक्यो।
ए बितिसक्नुभयो?
बितिसक्यो,
ए उहाँ मोहन नेपाल
मोहन नेपाल पनि मरिसक्यो।
बित्यो।
बितिसक्यो?
अब ऊ छ के अरे भने बाबा नेपाल छ।
आजभन्दा 44 वर्ष अगाडिको कुरो अरे। बाबा नेपाल, बाबा पनि हो नाम भन्दैछ, बाबा नेपाल।
बाबा नेपाल भनेको साइला हो।
ए साइला हो? ए हो। ल हामी विजय नेपाललाई भेट्न सक्छौँ त्यहाँ घरमा गएर?
छैनन्, ऊ त्यही हो घर।
यो सेतोलाको घर होइन?
उसको अब बाबा नेपाललाई भेट्नुहुन्छ सक्नुहुन्छ भने यही दोकान हो।
कुन उयो दोकान? ल जाउँ न त बाबा नेपाल, उहाँलाई भेटौँ न त है। सोल्टिनी पर्ने उहाँ चाहिँ जुन उहाँ बुटवलदेखि खबर गर्नुभयो होइन? हजुर।
उताको पट्टिको
यहाँ चाहिँ उहाँ चाहिँ छोरा अरे, अब देखाएको पनि भएको छैन। 34 वर्ष अगाडिको कुरो हो, धेरै वर्ष भइसक्यो। आमासँग छुटेको 44 वर्ष भयो अरे। अब आमा र दिदी कहाँ छ थाहै छैन अहिलेसम्म होइन। हामीले अगाडिको भिडियोमा नि 45 वर्ष छुटेको आमा छोरी भर्खरै मात्रै भेटाइदिएका थियौँ, अनि उहाँले त्यही भिडियो हेरेर मेरो पनि यसरी हराएको छ भनेर।
भनौँ त
तपाईँहरू त्यही
हजुर
उसको ऊ
घरमा सिधै जाँदा यसो सम्पर्क हुन्छ।
ल हामी हिँड्दै जाँदा नि हुन्छ होला है। धेरै साल भयो, अब कहाँ हो कहाँ हो थाहै छैन अब त्यो हो क्या। 34-35 वर्ष भइसक्यो र छुटेको चाहिँ 45 वर्ष भइसक्यो, थाहै छैन उयो है। ल दर्शकबिन, हामीले यहाँ चाँडै एकदमै छिटो पत्ता लाग्यो। यहाँ कसैलाई पनि हामीले धेरै सोधी खोजी पनि गर्नु परेन। यहाँको चाहिँ अग्रज दाईहरूले चाहिँ यही घर हो भनेर देखाइसक्नुभयो।
चाहिँ दिदीको छोरा हो र उहाँले चाहिँ म दिदीको छोरासँग एकचोटि कुरा गर्न चाहन्छु र म आमा र दिदीलाई भेट्न पाऊँ भनेर उहाँले हामीलाई धेरैचोटि फोन गर्नुभएको थियो। अब हामी जाँदैछौँ विजय नेपालको घरमा र उहाँको छ्यामासँग हामी प्रत्यक्ष कुराकानी पनि गराउनेछौँ। दर्शकवृन्द, विगत 35-40 वर्ष अगाडि छुटेका दिदी बहिनी र आमासँग छुटेको चाहिँ 44 वर्ष भइसक्यो भनेर चाहिँ हामीलाई एकजना दिदीले सम्पर्क गर्नुभएको थियो र हाटखोलामा गएर सोध्नुहोस्, पक्कै पनि मेरो दिदीको छोराछोरी छ होला, म उहाँहरूसँग कुराकानी गर्न चाहन्छु भनेर चाहिँ हामीलाई सम्पर्क गर्नुभएको थियो। अहिले फाइनली उहाँको चाहिँ दिदीको घरमा चाहिँ हामी आइपुगेका छौँ र उहाँले जुन दिदी भन्नुभयो, उहाँको जुन दिदीको छोरासँग म कुराकानी गर्न चाहन्छु भन्नुभएको थियो, उहाँ नै हुनुहुन्छ है। उहाँले हामीलाई नाम दिनुभएको छ विजय नेपाल होइन।
नेपाल। हजुर
हेर्नुहोस् है, यहाँनिर के के मैले टिपेको छु। उहाँले मलाई भन्नुभएको थियो, के जानकारी दिनुभएको थियो भने गाउँले नाम साइली बहिनीको पुतली अरे होइन, उहाँको छ्यामा, तपाईँको छ्यामा अहिले बोल्ने भगवती खड्का नेपाल तपाईँको मम्मी हो।
हजुर। ओ मम्मीको नाम हजुर
हजुर हजुर। अनि छोरा विजय नेपाल, अनि मोहन नेपाल बुवाको नाम, अनि उहाँको देवर तपाईँको काका चाहिँ कुमार नेपाल।
नेपाल। बुवा बुवा काका कुमार नेपाल, कान्छा काका।
हजुर। अनि बाबा नेपाल पनि हुनुहुन्छ अरे।
हजुर
जेठो दाइ चाहिँ बोल्न सक्नुहुन्न अरे हो।
बोल्नु सर लोके बढी बा। हो
ल दर्शकबिन, अहिले उहाँ ठ्याक्कै हामीले भेटिसक्यौँ, भर्खरै मात्रै छ्यामाको चाहिँ उहाँसँग छ्यामासँग कुराकानी गर्नुभयो है।
हजुर हजुर, भर्खर कुरा गर्यो होइन।
है अब तपाईँको छ्यामाको चाहना के छ भने तपाईँको चाहिँ मम्मी, उहाँहरू दिदी बहिनी चाहिँ होइन हामी भेट गराइदिनु भन्ने कुरा छ। मम्मी कहाँ हुनुहुन्छ होला उहाँ?
मम्मी सिक्किममा हुनुहुन्छ, यहाँ चाहिँ प्राय कहिलेकाहीँ पाहुना जस्तो आउनुहुन्छ, यहाँ बसौँ भन्दा मान्नुहुन्न होइन, सिक्किममा हुनुहुन्छ।
हजुर हजुर। यस अब नम्बर छ।
नम्बर चाहिँ छ दिदीसँग छ होइन, मसँग थियो पहिलेको सेटमा थियो, अहिले छैन, धेरै दिन भइसक्यो।
हजुर हजुर हजुर। अब सम्भव छ त दिदी बहिनीको भेट हुन?
यो त भेट अवश्य हुन्छ, किनभने अब मम्मी पनि प्रायः आइराख्नुहुन्छ, अब छ्यामा पनि अब टाढो हुनुहुन्न होइन, त्यो भएकोले गर्दाखेरि चाहिँ भेट चाहिँ हुन्छ।
अवश्य भइसक्यो है। हजुर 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 हजुर
अब यहाँ घर अब यहाँ छँदैछ, अब बिजु भनिसक्दा प्रायः सबले चिनि नै हाल्छ होइन, त्यसले गर्दाखेरि अब सोध्नु परेन, यसो नाम लिँदै पनि होइन उहाँ आइपुग्नुहुन्छ मेरो घरसम्म चाहिँ।
जस हजुर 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 आइपुग्नुहुन्छ है।
हजुर
यो जुन उहाँ तपाईँको छ्यामाको उहीँ हो नि होइन, तपाईँको मम्मी जस्तै छ नि है, सेम।
हजुर हजुर। जस मम्मी नै सेम देखेँ मैले, बोली पनि फेरि सेम।
ल सेम मम्मी जस्तै है।
सेम। म त अघि त झुकेँ
तपाईँ कति 3 वर्षको हुनुहुन्थ्यो अरे त्यतिखेर?
म होला सायद, त्यही भएर मैले याद गर्नु सकिनँ होइन।
हजुर हजुर
अब अहिले चाहिँ अब कुरा गरे अनुसार, अब यो तपाईँहरूलाई पढाए अनुसारले चाहिँ यो अवश्य हो होइन, किनभने
हजुर। म एकचोटि तपाईँको छ्यामालाई फेरि म फोन गर्छु होइन, र यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। एउटा खुसीको मोमेन्ट पनि हो। विगत 34-35 वर्ष भनेको धेरै हो, एक जुग हो है।
हजुर
अब तपाईँ नै अब 3 वर्ष अहिले यति ठुलो भइसक्नुभयो, अनि यो भनेको त अगाडि हजुर अनि होइन, यो भनेको धेरै हो होइन।
अब 3 भनेपछि अब अहिले 35 पुग्यो, लगभग लगभग 31 वर्ष अगाडि भेटिँदैछ। हजुर 35 32 वर्ष।
हजुर 32 वर्ष।
हजुर हजुर।
अनि 32 वर्ष भनेको त यहाँ होइन त। अनि मान्छे चाहिँ अब होइन आफ्नो आफ्नो मान्छे बजारमा यसो व्यवहारै खुट्टा टेकाटेक भयो भने चिनिँदैन हो, चिनिन्छ त?
ओ यो चाहिँ हो।
हो नि त, चिनिँदैन नि त। जस उहाँले हामीलाई सम्पर्क गरिदिनु भयो, हामीलाई सजिलो, उहाँले फोन उठाउनु भएन, हामीलाई सजिलो के भयो भने यहाँ तपाईँलाई सबैले चिन्दा रहेछन् होइन।
हजुर हजुर
हामी त्यो हाटखोलामा आएर चाहिँ उहाँको नाम यस्तो यस्तो हो, यस्तो यस्तो हामी यहाँ आइपुगेको छौँ है भनेर चाहिँ त्यहाँ म बोलेको मात्रै थिएँ, वरिपरिकोले उहाँ दाजुहरूले ऊ त घर हो भनेर देखाइदिइहाल्नु भयो यहाँनिर होइन। उयो यो हरियो ट्याङ्की रहेछ तपाईँको यहाँ माथि होइन, यो हरियो ट्याङ्कीमा जानु है भनेर भनिदिनु भयो।
हजुर हजुर।
जस खुसी लागिरहेछ मलाई। तपाईँलाई कस्तो लागिरहेछ? अब तपाईँको छ्यामा हो, खुसी है?
मलाई पनि धेरै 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 खुसी नै लागिरहेछ होइन। अब सायद त अब भेट्नु जान्छु पनि होला।
हजुर हजुर। बुटोलमा है।
हजुर हजुर।
ल तपाईँलाई पनि धेरै धेरै धन्यवाद। उहाँ अब निकै बुढेसकालले पनि निकै छोइसक्नु भएछ होइन। अब उहाँ आउने नआउने त्यो अब भोलि पर्सि सायद दिदी बहिनी भेट्न त आउनुहुन्छ होला उहाँ।
मम्मीलाई उयो गर्दाखेरि चाहिँ लगभग बोलाउँछु पनि अब, किनभने कन्ट्याक्ट नम्बर नउन्जेलसम्म हिजो को थियो को थियो क्या बुझ्नु भएन।
हजुर। ओ
अब नचिनेपछि त यो मेरो मान्छे हो भन्नु म त ग्यारेन्टी दिनु सकिनँ, तर यसरी सबै थोक भइसक्दाखेरि भनेको चाहिँ हो रहेछ भन्ने बुझ्यो नि त।
हजुर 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 हजुर
किनभने मेरो आमाको नाम त्यही हो, मेरो बुबाको नाम त्यही हो, छोरो म एउटा सानो छोरोको नाम त्यही हो, हजुर अब मेरो दिदीको नाम त्यही हो, मेरो बडाको नाम त्यही हो भनेपछि यति थाहा भइसक्दा त 100% हो क्या।
हजुर त्यही हो। हजुर विजय नेपाल। हजुर हजुर हजुर। ल
एउटा कर्तव्य पनि आइलाग्यो। हजुर अब कर्तव्य आइलाग्यो, ठिक छ, त्यसमा त अब दुविधै छैन नि, हामी मबाट त दुविधै छैन।
अब तपाईँको अब उता छ्यामाको पनि छोराछोरी छन्, दाजुभाइहरू छन् होइन, सबैसँग भेट हुने भयो। जस तपाईँको छ्यामा अहिले बुटवलमा हुनुहुँदो रहेछ, बुटवलदेखि हामीलाई फोन गर्नुभयो होइन। छ्यामाको नम्बर पनि मैले तपाईँलाई दिइसकेँ होइन।
मैले फोन पनि गरिसकेँ, सायद बेलुका कुरा हुने भयो हाम्रो।
ल अब है, ल ठिक छ। एउटा खुसी लाग्यो, एउटा हाम्रो भनौँ न हामीले यो तिनजुरे अन्लाईन टिभी, डेली नेपाल र अरू यहाँ टुडे नेपालहरू सबै छौँ होइन, पब्लिक आवाज, यो सबै चाहिँ हाम्रा युट्युब च्यानलका साथीहरू हुनुहुन्छ, उहाँहरूले हामीलाई गरेको सहयोग र दर्शकहरूले चाहिँ हामीलाई गरेको सहयोग, हामीलाई दिएको मायाले गर्दा आज तपाईँको छ्यामाले चाहिँ जस तपाईँलाई भेट्न सफल हुनुभयो।
हजुर
तपाईँको अब उहाँको दिदीसँग, अर्को कुरो उहाँले आमासँग भेट्छु भन्नुभएको छ, आमा हुनुहुन्छ कि हुनुहुन्न तपाईँको?
आमा त हजुरआमा त हुनुहुन्न, खसिसक्नुभयो होइन।
हजुर, ओहो, हजुरआमा खसेको उहाँलाई थाहा छैन होला।
सायद अब किनभने अब आमासँग भेट्छु भनेपछि सायद थाहा न, किनभने अब मलाई 3 वर्ष मलाई अगाडि छोडेर जानुभएको भन्ने कुरा जुन सुन्ने नि, अब मैले थाहा पाउँदाखेरि म लगभग लगभग 6 वर्षको थिएँ मेरो हजुरआमा खस्दाखेरि होइन।
हजुर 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 हजुर।
म सानै हुँदाखेरि चाहिँ हजुरआमा खसेको, अनि उहाँले त त्यो कुरा फिल गर्नु भएन त्यसो भने खसिसक्नुभयो हजुरबा हजुरआमाहरू होइन।
ओहो, भनेपछि त उहाँले आफ्नो आफ्नो जन्मदिने आमा खसेको पनि थाहा भएन।
अब मम्मी थाहा भएन, अब मम्मी चाहिँ हुनुहुन्छ होइन, मम्मी छौँ, अब यहाँ अहिले म छु होइन, अब यो घर बनाएको छौँ, परिवारहरू छौँ, ठिक छ।
हजुर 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 हजुर
खुसी लाग्यो। अब उहाँहरूलाई पनि हामी बोलाउँछौँ होइन, आफ्नो आफन्त
हजुर। तर यस्तो हो, अब आफ्नो जन्म दिने आमा बित्दाखेरि त छाक बार्नुपर्ने हुन्छ, गर्नुपर्ने हुन्छ। सायद अब यही हो, आफ्नो भाग्य हो, लेखान्त हो होइन। उहाँ त्यति टाढा पुग्नुभयो, अब आमा आफ्नो जन्म दिने आमालाई पनि उहाँले अब भेट्न सक्नु भएन होइन। त्यो कुरा थाहै भएन, अब आमा बितेको कुरा पनि थाहै भएन है। दुःखको कुरो यो हो, तर खुसीको कुरो हजुर छोरा भेटियो होइन त, तपाईँ पनि त छोरा हो नि त।
छोरा भेटियो, छोरा भेटियो।
हजुर हो होइन त, त्यो कुरो त्यो रह्यो है।
अब कुरो चाहिँ त्यो चाहिँ हो।
के भन्न चाहनुहुन्छ तपाईँ यो भिडियो हेरेर सम्पूर्ण बस्नेमा?
फर्स्ट अफ अल त सबैलाई मेरोबाट धन्यवाद है, तपाईँहरू आइदिनु भयो, सपरिवार जोडाइदिनु भयो होइन।
हजुर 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 हजुर
किन भन्दाखेरि अब नचिनेको होइन, अब तपाईँहरू नभएको हामी सायद चिन्ने पनि थिएनौँ होला होइन।
हजुर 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 हजुर
तपाईँहरू मार्फत हामी चिन्यौँ, आफ्नो आफ्नो आफन्त खोज्नु मौका दिनुभयो तपाईँहरूले, आफ्नो आफन्तलाई भेटाइदिनु भयो।
हजुर हजुर हजुर।
फर्स्ट अफ अल धेरै धेरै धन्यवाद तपाईँहरूलाई, मिडिया कर्मी साथीहरूलाई।
हस् हस्, धेरैभन्दा धेरै धन्यवाद हजुरलाई पनि, खुसी लाग्यो। आजभन्दा केही समय अगाडि हामीले 45 वर्ष छुटेका आमा छोरीको मिलन गराएको भिडियो सकेका थियौँ र त्यो सकेपछि मात्रै म दिदी तपाईँको काम गर्छु है भनेर उहाँलाई मैले बाचा गरेको थिएँ र आजको दिनमा यहाँ दमकमा आइपुग्दाखेरि ठ्याक्कै भेट्न सफल भयो। हामीलाई सजिलो के भयो भने उहाँलाई यहाँ सारा संसारले चिन्दा रहेछन्, नाम लियो कि त फ्याट्टै देखाइदिइहाल्नु भयो, सजिलो भयो। योभन्दा अगाडि त 3-4 दिन लागेको थियो, आज त एकैछिनमा भयो, खुसी लाग्यो मलाई त है। ल
त्यसपछि हामीले केही बेरमा उहाँको छ्यामालाई फोन सम्पर्क गरेर सोधेका छौँ।
हेलो दिदी,
हजुर भाइ।
अनि तपाईँको आमा त बितिसक्नु भएछ होइन?
हजुर हजुर
अब अहिले भर्खरै तपाईँको चाहिँ अब दिदीको छोरा तपाईँको पनि छोरै त हो नि होइन?
हजुर
अहिले भर्खरै भेट्यौँ, अब चिया पानी भयो, हामी भर्खरै फर्क्यौँ, म अलिक वर आएँ, अनि तपाईँसँग अलिकति कुराकानी गर्नु पऱ्यो भनेर मैले फोन गरेँ होइन।
हजुर।
खुसी हुनुहुन्छ दिदी तपाईँ?
म त कति कति भाइ, म त के भन्ने भनेर साध्यै छैन कि।
कति वर्ष भयो अरे छुट्नु भएको दिदी बहिनी?
म 44 सालदेखि हो भाइ।
44 साल भनेपछि ठ्याक्कै कति वर्ष भयो?
35 लगभग 35 पुग्न लाग्यो के।
35 पुग्यो है। जुन छोरासँग अघि कुरा गर्नुभयो ऊ कति वर्षको थियो अरे?
हजुर।
3 वर्ष कि कति वर्षको छ भन्नु?
त्यो त 3 वर्षको थियो कि, सानै थियो, त्यसलाई केही पनि थाहा छैन त्यसलाई। अनि छोरी चाहिँ ठुलै थियो, 7-8 वर्ष कि थियो छोरी चाहिँ।
अहिले छोरीसँग नि कुराकानी भयो होइन?
हजुर।
फेरि पनि फोनमा कुराकानी भयो?
भयो होइन, अहिले साँझ गर्छु भन्थ्यो कि।
ए, अनि तपाईँको दिदी चाहिँ हुनुहुन्छ अरे उता सिक्किममा हुनुहुन्छ अरे।
हजुर।
आमा त बितिसक्नु भयो अरे, तपाईँलाई थाहा थियो?
मलाई केही थाहा छैन कि भाइ, म 6 वर्षको छुटेबाट मलाई आमाको बारेमा मलाई केही जातै थाहा छैन।
तपाईँको आमा त बित्नु भयो अरे।
कसले दिदीले भन्नुभएको?
होइन, तपाईँको भतिज हुनुहुन्छ नि छोरा, उहाँले भन्नुभएको बोजू त बितिसक्नुभयो, आमा चाहिँ सिक्किममा हुनुहुन्छ भन्दै हुनुहुन्छ।
होइन होइन भाइ, त्यसले बज्यू बितेको भनेको त्यसको घरको बज्यू भनेको हो कि
होइन होइन, आमाको बोजू भनेको आमाको चाहिँ आमा।
हो र? त्यसलाई त खासै केही थाहा थिएन त भाइ।
लु भरे एकचोटि फेरि अब मैले नम्बर दिइसकेको छु, नम्बर पाइसक्नुभयो होला होइन, एकचोटि सोध्नु है।
हजुर भाइ।
अनि अब दिदीलाई भेट्न कहिले आउनुहुन्छ?
हजुर। अब दिदीको एकचोटि नम्बर दिएदेखि दिदीसँग कन्ट्याक्ट गरेर अनि बल्ल आउने भनेको के।
दिदीको नम्बर तपाईँको छोरासँग छ रहेछ होइन, उहाँले त्यहाँ मेरो दिदीसँग छ, म मागेर भरे फोन गरेर अनि तपाईँलाई उपलब्ध गराइदिन्छु भन्नुभयो होइन।
हजुर हजुर।
अनि त्यहाँदेखि कुराकानी गर्नु। अनि कहिले आउनुहुन्छ भेट्न यता पूर्व?
भाइ, म यता सल्लाह गर्छु अनि त्यहाँ अब त्यहाँ दिदीहरूको सबैको ऊ भयो भने बल्ल आउने भनेको कि भाइ।
ए ल, अनि तपाईँको चाहिँ छोराले चाहिँ म आमालाई सिक्किमदेखि यतै दमकमै बोलाउँछु, दिदीबहिनीको यहीँ भेट गराउनु पर्यो भनेर भन्नुभयो। धेरै वर्ष भएछ, अब 30-35 वर्ष भनेको त धेरै हो होइन?
हजुर भाइ।
अनि अब तपाईँको छोरा, तपाईँको दिदीको छोरा, अब तपाईँको नि छोरै हो होइन? उहाँलाई चाहिँ त्यहाँ अब दमकमा सबैले त्यहाँ हाटखोलामा जाने बित्तिकै चिन्दा रहेछन् होइन?
हजुर
हामीलाई त्यति साह्रो गाह्रो पनि परेन, तर हुनु त धेरै वर्षको भयो।
हजुर
त्यहाँ उहाँलाई चाहिँ सबैले चिनेका कारणले गर्दाखेरि उहाँको नाम लिने बित्तिकै जो कोहीले पनि त्यहाँ भनिदिइहाल्दो रहेछ है।
हजुर
हामीले त्यही 4-5 ठाउँ सोध्यौँ, त्यहाँदेखि ठ्याक्कै पत्ता लागिहाल्यो है।
हजुर।
अब तपाईँको आमा के अरे तपाईँको दिदी यता सिक्किमदेखि आएपछि तपाईँ पनि यता दमक आउनुहुन्छ भेट्न?
दिदी आउनुभयो भने म दिदी बाबुसँग अहिले कुरा गर्छु।
हजुर हजुर। कि सिक्किम जाने दिदीलाई भेट्नु?
अनि दिदी उता। हजुर
सिक्किम जाने हो दिदीलाई भेट्नु? अब बुढी हुनुभयो,
म यता मेरो घरमा यता कुरा गर्छु अनि हजुर
बुढी हुनुभएछ, अब आउनु सक्नुहुन्छ हुन्न, तैपनि बोलाउँछु भन्नुभएको छ तपाईँको छोराले।
दिदी बुढी हुनुभयो अरे।
अनि अब तपाईँ नै कति बुढी भइसक्नुभयो? तपाईँ कति वर्ष पुग्नुभयो अहिले?
मलाई चाहिँ खासै अन्दाज चाहिँ थाहा छैन, मैले अन्दाजी चाहिँ 50 लेख्छु कि।
तपाईँ 50 वर्ष पुग्नुभयो।
म चाहिँ अब कोही पनि थिएन, मलाई त यति वर्ष पुगिस् यो महिनामा जन्मिस् भन्ने मलाई कोही थिएन नि, त्यही भएर म चाहिँ त्यो अन्दाजी नै गर्छु कि।
ए भनेपछि अन्दाजले तपाईँ 50 वर्ष पुग्नुभयो।
हजुर।
अनि दिदी त झन् अब तपाईँभन्दा जेठी हो।
दिदी त म माथि दुईजना दिदी अनि म पनि बहिनी थियो कि।
ए उहाँ चाहिँ जेठी दिदी हो?
हजुर यो दमकमा भएको चाहिँ अलि जेठी हो, माइली र कान्छी चाहिँ आमासितै गएको, चार बहिनी हो।
अँ, कति तपाईँहरू कति बहिनी? 4 बहिनी। तपाईँ कुन बहिनी हो?
म साइली।
तपाईँ साइली?
हजुर।
अनि कान्छी चाहिँ, कान्छी बहिनी चाहिँ
कान्छी अनि माइली आमा सँगै उतै आसाममा हुनुहुन्थ्यो कि।
पहिला आसाममा हुनुहुन्थ्यो।
हजुर
अब अहिले तपाईँको दिदी चाहिँ यता के अरे सिक्किममा हुनुहुन्छ अरे। अब अरू दिदी बहिनी कहाँ कहाँ हुनुहुन्छ अब त्यो चाहिँ अलिकति खुल्न आएको छैन। त जस तपाईँको जेठी दिदी चाहिँ अब भेटे सरा भयो होइन, भेटी नै सकियो होइन।
हजुर भाइ। हजुर हजुर
अब त्यही हो, अब अरू दिदी बहिनीहरू पनि पक्कै यो भिडियो हेरेर उहाँहरू पनि जोडिनुहुन्छ होला। अब तपाईँहरू छुट्टिनु भएको यत्रो वर्ष भएछ है, अब हामीलाई पनि खुसी लाग्यो तपाईँहरूको परिवार यसरी मिलन गराइदिँदाखेरि है।
हजुर हजुर बाबु।
ल ल दिदी, ल अब कहिले आउनुहुन्छ हामीलाई?
हजुरलाई त धेरै धेरै धन्यवाद। हजुरलाई त म त धन्यवाद दिँदा पनि कति खुसी भएछु म त, कति वर्षमा आज भेट भयो।
हो ल ल ल, कहिले आउनुहुन्छ एकचोटि मलाई जानकारी गराउनुहोस्, अनि त्यसपछि दिदी बहिनी यसो भेट्नुपर्छ है।
हजुर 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 आउने बेला त म हजुरलाई जति नै फोन गरेको। हजुर भाइ हजुर
ल ल दिदी, ल खुसी हुनुहुन्छ नि होइन?
हजुर एकदमै खुसी भाइ एकदमै।
ल ल दिदी, ल ल मैले राखेँ ल दिदी, भरे तपाईँको छोराले फोन गर्नुहुन्छ होला तपाईँलाई है।
हस् हस् भाइ हस्।
ल ल ल। दर्शकबिन, उहाँ चाहिँ बुटवलदेखि हुनुहुन्थ्यो। मलाई एक हप्तादेखि अगाडिदेखि चाहिँ उहाँले मलाई फोन गरिराख्नु भएको थियो र उहाँको चाहिँ दिदी बहिनी छुटेको चाहिँ 30-35 वर्ष भइसकेछ। सायद उहाँको छोराले अगाडि नै यसरी बजारमा चाहिँ खुट्टा टेकाटेक भयो भने पनि, झ्यासै इमर्जेन्सी भेट भयो भने पनि म चिन्न सक्दिनँ थिएँ होला भन्ने खालको कुराहरू गर्नुभयो। उहाँहरू अहिले एकदमै खुसी भएको अवस्थाले चाहिँ उहाँहरूले मलाई जानकारी दिनुभयो। तपाईँहरूले पनि सुनिसक्नुभयो होला। र उहाँको दिदी बहिनी चाहिँ चाँडैभन्दा चाँडै भेट भएको भिडियो पनि हामी राख्नेछौँ। सायद सम्भव भएछ भने हामी सिक्किमसम्म जानेछौँ। भर्सक त उहाँको दिदी सिक्किमबाट नेपाल बहिनीलाई भेट्न र बहिनी चाहिँ बुटवलबाट चाहिँ दिदीलाई भेट्न यहाँ दमकसम्म आइपुगे अझै राम्रो हुन्थ्यो। तर ठिकै छ, कहाँसम्म सम्भव हुन्छ हामी पक्कै पनि फलोअप गर्नेछौँ। खुसीको कुरो हो, उहाँहरूको बिछोडिएको 35 वर्ष पछि चाहिँ बल्ल बल्ल आज मिलन भयो, खुसी लाग्यो। र यो भिडियोलाई सक्दो सेयर गरेर तपाईँको सल्लाह सुझावहरू दिनुहोला। र हामी अझै पनि तपाईँहरूको कसैको यसरी चाहिँ पुरानो कथा व्यथा, तपाईँको आफन्तहरू चाहिँ यसरी बिछोड भएको चाहिँ धेरै लामो वर्ष भएको खण्डमा चाहिँ हामीलाई सम्पर्क गरिदिनु होला। हामीले सकेको सहयोगहरू यसरी नै गर्दै आएका छौँ र गर्ने पनि छौँ भन्दै आजको यस बसाइबाट म खेमदेवान बिदा हुन चाहन्छु। हस्त, नमस्ते।